इन्द्र कमल हो, यो पापी संसारमा परेर नभो,
यो पापी संसारमा परेर नभो। दुईवटै हात उठाएर ताली जोरदार जय हो।
आहा।
पापी संसारमा परेर नभुल। बोलिए भक्तवत्सल भगवान को, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
एक बार आफ्नो लागि जोरदार ताली, किनकि हजुरहरूले सबैजनाले एकदम राम्रो नाच्नुभयो। सबैजना आफ्नो ठाउँमा बस्नुहोस्। हामीहरू चर्चा गर्दै थियौँ, आज कुन्ती मैयाले भगवानसँग दुःखको याचना गर्नुभएको छ। त्यसपछि अब भगवान भन्नुहुन्छ मेरो पनि घर परिवार छ, अब म वापस द्वारिकापुरी जान्छु। अब ध्यान दिएर हजुरहरू कथामा मन लगाएर श्रवण पान गर्नुहोस्। बीचबीचमा नृत्य पनि गर्नेछौँ। पछाडि उभिनु भएको आमाहरू पनि बस्नुहोस्, जल्दी जल्दी सबैजना बस्नुहोस्। अच्छा, आनन्द आएको छ कि छैन? कति? अच्छा, त्यसो भए सबैजना शान्तिले बसेर भगवानको पावन पुण्य कथालाई श्रवण पान गरौँ। भगवान कृष्णजी भन्नुहुन्छ अब म द्वारिकापुरी जान्छु, आदेश दिनुहोस्। जब भगवान द्वारिकापुरी प्रस्थान गर्नको लागि अनुमति माग्नुहुन्छ, त्यसपछि भगवान कृष्णजी महाराज जाँदै हुनुहुन्थ्यो, कुन्ती मैयाले रोक्नुभयो, प्रभु 2-4 दिन अझै बसिदिनुहोस्, 2-4 दिन यदि हजुर बस्नुभयो भने हामीलाई आनन्द हुनेछ। भगवान कृष्ण 2-4 दिनको लागि रोकिनुभयो र एक दिन भगवान सबैसँग कुरा गरेपछि रात्रिकालीन बेलामा सबैजना सुत्न जानुभयो। तर भगवानले देख्नुभएको युधिष्ठिरजी महाराजको कक्षमा लाइट जलिरहेको छ। भगवान कृष्ण युधिष्ठिरजीको कक्षमा जानुभयो। भगवानले सोध्दै हुनुहुन्छ, हजुर किन दुःखी हुनुहुन्छ? युधिष्ठिरजी महाराज अत्यन्त दुःखी देखिनु भएको छ। त्यसपछि चेहरालाई उदास मलिन देखेर भगवानले प्रश्न गर्नुभयो, के भयो, दुःखको कारण के हो? महाराज युधिष्ठिरजी भन्नुहुन्छ कि कृष्ण, यत्रो ठुलो महाभारतको युद्धमा कतिजनाको मृत्यु भयो र मलाई लाग्छ हामीले युद्ध गर्यौँ र यी हातद्वारा कतिजना मरे, त्यसै कारण मलाई अत्यन्त दुःख लागिरहेको छ। म अत्यन्त दुःखमा छु, मलाई लागिरहेको छ कि मबाट ठुलो पाप भयो। भगवान सम्झाउनुहुन्छ कि महाराज, यो हजुरको धर्म हो, हजुर एउटा क्षत्रिय हो र क्षत्रियको धर्म प्रजाको पालन गर्नु, युद्ध गर्नु क्षत्रियको धर्म हो। भगवानले चारवटा वर्ण बनाउनु भएको छ, ब्राह्मण, वैश्य, क्षत्रिय र शूद्र। यो चारवटा वर्ण भगवानले बनाउनु भएको छ। ब्राह्मणको काम हो पूजा पाठ गर्ने, कथा वाचन गर्ने, पुराणहरूलाई पढ्ने, वेद पढ्ने। कसको काम? ब्राह्मणको काम। वैश्यको काम हो व्यापार गर्ने, व्यापारलाई अगाडि बढाउने, देशमा व्यापारको माध्यमबाट आर्थिक स्थितिलाई मजबुत बनाउने काम व्यापारीको, वैश्यको काम हो रक्षा गर्ने, शासन गर्ने, यो क्षेत्रीको काम हो। चारवटा वर्ण र चारैवटा वर्णलाई अलग अलग काम भगवानले पहिले नै दिनुभएको छ। यो नै हाम्रो कर्म हो र कर्म नै हाम्रो लागि पूजा हो। प्यार से बोलो। भगवान सम्झाउनुहुन्छ कि युधिष्ठिरजी, हजुरले आफ्नो कर्म गर्नुभएको छ, किन दुःखी हुनुहुन्छ? यदि हजुरको तलवारद्वारा कसैको मृत्यु भयो भने त्यो सोचेर चिन्ता नगर्नुहोस्, किनकि हजुरले युद्ध गर्नुभएको युद्ध नै क्षत्रियको प्रमुख कर्म हो। तर पनि युधिष्ठिरजीलाई चित्त बुझेन। कहिले कहिले आफूभन्दा सानो मान्छेले सम्झाएको कुरा सही हो भने पनि हामी त्यसलाई स्वीकार गर्दैनौँ, हैन? यदि हजुरको सानो छोराले कुनै राम्रो कुरा हजुरलाई भन्यो भने हजुर त्यसलाई सुनेर पनि अनसुना गरिदिनुहुन्छ, किनकि सानो मान्छेले भनेको कुरा चित्तै बुझ्दैन। जबसम्म यो मेरो बच्चा हो भन्ने भाव आउँछ, तबसम्म जति राम्रो जति ज्ञानको कुरा उसले सुनाए तापनि हजुरले त्यसलाई एक्सेप्ट गर्नु हुँदैन। यो यहाँको नियम हो महाराज। युधिष्ठिरजी भन्दा भगवान कृष्ण सानो हुनुहुन्थ्यो, त्यसै कारण कृष्णजीको उपदेशलाई युधिष्ठिरजीले बुझ्नु भएन। भगवान कृष्णले विचार गर्नुभयो, अब म 5 पाण्डवलाई लिएर भीष्म पितामह जहाँ हुनुहुन्छ कुरुक्षेत्रमा त्यही नै लैजानेछु। उहाँले यदि सम्झाउनु भयो भने सबैजनालाई राम्रोसँग कुरा समझमा आउँछ। भगवान कृष्ण 5 पाण्डव कुन्ती मैया देवी द्रौपदीलाई साथ लिएर जानुभयो, जहाँ महाभारतको विशाल युद्ध भएको थियो। स्थान हो कुरुक्षेत्र। आज महाभारतको युद्ध भएको 52 दिन भइसक्यो, 52 डेज भइसक्यो। 52 दिनदेखि भीष्म पितामह तीरको शैयामा सुत्नु भएको छ, शरीरमा बाण तीर रोपिएको छ, शरीरमा एउटा पनि अङ्ग अलिकति पनि जग्गा खाली छैन, सबै अङ्गमा तीर रोपिएको छ। यस्तो अवस्थामा भीष्म पितामह भगवानको प्रतीक्षा गर्दै हुनुहुन्छ। यदि अन्त्यकालमा भगवत दर्शन भइदियो भने जीवन सार्थक हुन्थ्यो। मृत्यु कालमा यदि भगवानको दर्शन पाइयो भने त्योभन्दा सुन्दर, त्योभन्दा सफल मृत्यु अरू हुनै सक्दैन महाराज। र जुन व्यक्तिले जीवनभरि पुण्य कर्म गरेको हुन्छ, जीवनभरि भजन गरेको हुन्छ, जीवनमा सत्सङ्ग गरेको हुन्छ, जीवनमा अरूको सेवा गरेको हुन्छ, त्यो व्यक्तिको मृत्यु पनि अत्यन्त सुन्दर हुन्छ। भनिन्छ मृत्यु कालमा त्यो व्यक्तिलाई अत्यन्त कष्ट हुन्छ रे। जुन दुःखको, जुन पीडाको वर्णनै गर्न सकिँदैन, त्यसको लागि शब्द नै छैन, हामीहरूले फिल नै गर्न सक्दैनौँ। जसले अनुभव गर्यो त्यसले बताउन पाएन, जसले अनुभव गर्यो त्यसले बताउन पाएन, र जो बताउन सक्छ त्योसँग अनुभव नै छैन। अनुभव गरेर व्यक्ति गए, मरे। भीष्म पितामहको अन्तिम समय भगवान कृष्णजी पुग्नुभयो। पहिला त 5 पाण्डवलाई भीष्म पितामहले देख्नुभयो। त्यसपछि आज भीष्म पितामहजी अर्जुनलाई हेर्दै इसारा गर्नुहुन्छ, अर्जुन एक्लै आयो, आफ्नो सारथीलाई साथमा ल्याएनौ? आज अर्जुनजी भन्दै हुनुहुन्छ कि पितामह सारथी पनि आउँदै हुनुहुन्छ। भगवान कृष्ण पछि पाण्डव भन्दा पछाडिबाट बिस्तारै आउनुभयो। जब भीष्म पितामहले अन्तिम कालमा तीरको शैयामा सुतेका भीष्म पितामहले भगवान कृष्णलाई निहार्नुभयो, आँखाबाट आँसु बग्न थाले। अत्यन्त प्रेममा भीष्म पितामह निरन्तर कृष्णलाई निहार्दै हुनुहुन्छ। आज आफूले आफूलाई अत्यन्त सौभाग्यशाली भीष्म पितामह मान्दै हुनुहुन्छ, किनकि मैले जीवनमा यस्तो के कार्य गरेको होला, अन्तिम कालमा साक्षात भगवान कृष्णको दर्शन मैले प्राप्त गर्दैछु। र आज भीष्म पितामह विचार गर्नुहुन्छ, म भगवानलाई के चढाउँ, कसरी भगवानको पूजा गरौँ, कसरी उठेर प्रभुको स्वागत गरौँ, किनकि अब उठ्न सक्ने अवस्था नै छैन महाराज। यत्तिकैमा भगवान कृष्णले भीष्म पितामहलाई आँखाबाट नै इसारा गरिदिनु भयो, यी पाण्डवहरूलाई हजुर महिमा सुनाउनुहोस्, धर्मको बारेमा उपदेश दिनुहोस्। तत्पश्चात भीष्म पितामह बाणको तीरको शैयामा सुतेर नै 5 पाण्डवलाई उपदेश दिँदै हुनुहुन्छ। दान धर्मान राजधर्मान मोक्षमान विभागसा स्त्री धर्मान भगवत धर्मान समासा दान धर्मान। आज भीष्म पितामहले उपदेश दिने क्रममा सबैभन्दा पहिला दान धर्मको बारेमा बताउनु भएको छ। हामीले कमाएको धन अगर हामी शुद्ध गर्न चाहन्छौँ भने दान अवश्य गर्नुहोस्। दानको महिमा शास्त्रमा अत्यन्त सुन्दर रूपमा वर्णन गरिएको छ। कहिले कहिले हामीहरूलाई लाग्छ कि यदि हामीले दान गर्यौँ भने पैसा खतम हुन्छ, सिद्धिन्छ, सकिन्छ, हैन? यदि हजुर कथा पण्डालमा आउनुभएको छ र साथमा हजुरले 100, 200, 400, 500 रुपियाँ लिएर आउनुभएको छ र यहाँ आएर भगवानको दर्शन गरिसकेपछि हजुरलाई चढाउन मन लाग्यो, दान गर्न मन लाग्यो। मानव सेवा फाउन्डेसनमा जुन सुन्दर कार्य भइरहेको छ त्यो सुनेर, त्यो देखेर हाम्रो पनि केही धन दानको राशि जरुरी छैन कि हजुर 10,000, 50,000, 1 लाख नै चढाउनुहोस्। भगवान हजुरको ठुलो रकम हेर्नु हुँदैन। यदि हजुरले सत्कर्ममा 1 रुपैयाँ पनि यदि सच्चा मनले अर्पण गर्नुभयो भने हजुरले गरेको 1 रुपैयाँ दान पनि अगर सत्पात्रमा लाग्यो भने, सत्पात्र अर्थात् जस्तो प्रकारले अहिले मानव सेवा फाउन्डेसनमा छोरीको घर, मामाको घर सुन्दर आश्रम निर्माण भइरहेको छ, यस्तै पुण्य कर्मलाई नै सत्पात्र भनिन्छ महाराज। सत्पात्रमा यदि हजुरले गरेको 1 रुपैयाँ पनि लाग्यो भने त्यो 1 रुपैयाँ लाख रुपैयाँ समान भएर हजुरको झोलीमा वापस आउँछ। दान गरेको पैसा कहिले पनि सकिँदैन महाराज, पुण्यको रूपमा हजुरको घरमा नै रिटर्न आउँछ। यो दानको महिमा। लेकिन जीवनमा यदि हजुरले दान गरेको पैसा अगर कुपात्रमा पुग्यो भने, कुपात्रको अर्थात् मतलब यदि हजुरले दीन देखेर, दुखी देखेर 200 रुपैयाँ दिनुभयो, 500 रुपैयाँ दिनुभयो र त्यो व्यक्तिले मदिरालय गएर मदिरा किनेर यदि पान गर्यो भने उसले त पाप गर्यो हजुरले दिएको पैसाले। यदि मांस खायो, मदिरा खायो भने त्यो जो पाप हो नि त्यसको कुछ पर्सेन्ट, आधा पाप हजुरले भोग्न पर्छ। त्यसै कारण दान गर्नुभन्दा पहिला सोचेर दिउँ, सत्पात्रमा दान गरौँ। जीवनमा सधैँभरि याद गर्नुहोस्, हाम्रो दान कहिले पनि कुपात्रमा नजाओस्। दान धर्मान राजधर्मान, दानको महिमा। एउटा सानो प्रसङ्ग मलाई याद आयो। एउटा गाउँमा एउटा सुन्दर धार्मिक अनुष्ठान आयोजन भएछ अरे र त्यो आयोजनमा कुनै पुराणको कथा वाचन गरिँदै थियो र सबैजना भक्तहरू आउनुहुँदो रहेछ र बडो आनन्दको साथमा भागवत कथा, महापुराणको कथा सुनेर घर जानु हुँदो रहेछ। र एक दिन एउटा व्यक्तिलाई ती गाउँका मान्छेहरूले रोज बोलाउँथे, डेली बोलाउँथे कथा सुन्नको लागि र त्यो व्यक्ति चाहिँ जानै मन नलाग्ने, कहीँ गयो भने कथा सुन्न पर्छ, दान गर्नुपर्छ। कतिपय व्यक्तिहरू त कथामा गयो भने दान गर्नुपर्छ भनेर पनि घरैमा बस्छन्। प्यार से बोलो,
राधे राधे।
अरे जोड से बोलो ना। कथा सुन्न जानुहोस्, कसैले पनि जबरजस्ती गराउँदैन। बोलो ना, ए मेरी आमा थोडा चिल्ला के बोलो ना। र त्यो व्यक्तिले विचार गरेछ, म त जाँदिनँ, 7 दिनको कथा भएको थियो, एक दिन पनि नजाने विचार बनायो। र गाउँलेहरूले धेरै फोर्स गरे, एक दिन कथा सुन्न जाऊ, किनकि कथामा प्रवेश गरिसकेपछि कथाको पण्डालबाट सुनिएको एक शब्द पनि तिम्रो जीवनलाई बदल्न सक्ने सामर्थ्य राख्दछ। त्यो व्यक्ति गयो एक दिन र उसले विचार गर्यो कि आज चाहे जेसुकै होस् दान चाहिँ गर्ने नै हो है।
दान गर्ने विचार बनाएर कथा सुन्न गएछ र भिडमा बसेको 3 घण्टा कथा चल्यो र उसले जबदेखि आयो हातमा रुपैयाँ लिएर मुट्ठी कसेर बसेको थियो। अब कथा पुरा 3 घण्टा कथा हुँदैछ, उसको ध्यान पैसामा छ। बार बार मुट्ठी खोल्छ, बार बार पैसा हेऱ्यो अनि यस्तै चलिरहेको थियो। 2 घण्टा बित्यो, 3 घण्टा बितिसकेपछि कथा विश्राम आरती भयो। जब आरती भयो, आरती पश्चात सबैजना भागवतजीलाई प्रणाम गर्न आए। भक्तहरूले भागवतजीलाई प्रणाम गर्नुभयो। कसैले 1 रुपैयाँ, 2 रुपैयाँ, जो आफ्नो श्रद्धा चढाउँदै घर जाँदै हुनुहुन्छ। अब त्यो व्यक्ति पनि लाइनमा बसेको थियो महाराज। लाइनबाट आउँदै गर्दा उसले अब भागवतजीको निकटमा, समीपमा, व्यासपीठको समीपमा पुगिसकेपछि मन लाग्यो, यति मायाले राखेको पैसालाई एक बार देख्न पर्यो, एकचोटि हेर्न मन लाग्यो। जब उसले आफ्नो मुट्ठी खोलेर हेर्यो, गर्मीको मौसम थियो, पसिना आएको थियो, पैसा भिजेछ पसिनाले। उसलाई अत्यन्त दुःख लाग्यो। व्यक्ति भन्दछन्, अरे मैले त सोचेको थिएँ पैसालाई गुमाउन पर्यो, दान गर्नु पर्यो भनेर मलाई मात्र दुःख लागेको छ, म मात्र रोएको छु, मसँग वियोग हुने पीडाले पैसा पनि रोइरहेको छ भनेर जेबमै हाले। अरे अरे पैसा पनि रुँदो रहेछ। यो पैसासँगको प्रेम हो के? पैसाको आँसु पनि त्यो व्यक्तिले देख्यो भनेपछि कत्रो लोभी रहेछ, हैन? प्यार से बोलो,
राधे राधे।
यति धेरै पनि लोभ गर्नु हुँदैन। यदि दान गरियो भने त्यो धन हामीले कमाएको, हामीहरूले मेहनत गरेको धन अगर सत्कर्ममा, सत्पात्रमा पुग्यो भने त्यो पुण्यको रूपमा नै हाम्रो घरमा रिटर्न आउँछ। यदि हजुरले जीवनमा कुनै व्यक्तिको साथमा गलत व्यवहार गर्नुभएको छ भने एक दिन त्यो गलत व्यवहार घुम्दै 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 हजुरकै झोलीमा आएर गिर्छ, हजुरकै साथमा हुन्छ। आज यदि हामीले कसैलाई ठग्यौँ भने, कसैको दिल दुखायौँ, कसैको आँखाबाट आँसु निकालिदियौँ, कसैलाई रुलायौँ भने हामीहरू विचार गर्छौँ आज त हामीले उसलाई ठगिदियौँ, बडा अच्छा लगा, आनन्द आयो, हामीहरू हाँस्ने गर्छौँ, अरूलाई रुवाएर हाँस्दछौँ। तर कर्मको फल एक दिन अवश्य प्राप्त हुन्छ। यदि हजुरले काँडा रोप्नु भएको छ भने काँडा नै प्राप्त हुन्छ। यदि हजुरले अन्न रोप्नु भएको छ भने वापस अन्न नै प्राप्त हुन्छ। जुन हातले फुलको वृक्ष लगाउँछन् त्यसले फुललाई आफ्नो हातमा सजाउन पाउँछ र जुन व्यक्तिले आफ्नो हातले काँडा रोप्छ त्यसैको हातमा काँडा चुभ्ने गर्दछ। त्यसै कारण अरूलाई दुःख दिने नगरौँ। कर्मको फल यो प्रारब्ध एक दिन घुमेर हामीहरूकै साथमा अरूलाई जस्तो व्यवहार गरियो त्यस्तै हाम्रो साथमा पनि हुन्छ। प्यार से बोलो
राधे राधे।
दान धर्मान तत्पश्चात राजधर्मान। एउटा राजाको धर्म के हो? राजाको धर्म के हो थाहा छ हजुरलाई? राजाको धर्म भनेको प्रजाको सेवा गर्नु हो। यदि राजाले प्रजाको सेवा नगरिकन केवल आफ्नो घरलाई भर्ने काम गरे, केवल आफू कसरी सुखी रहने, आफ्नो पेट कसरी भर्ने र आफ्नो परिवारका पालन कसरी गर्ने, यदि यति मात्र सोचे भने ती राजा सफल राजा होइनन्। राजा होस् त भगवान श्री राम जस्तो भनिन्छ नि, राम राज्य। भगवान रामजीको राज्य बडा ही सुन्दर थियो, अति सुन्दर थियो। राम राज्यमा कसैले दुःख भोग्नु पर्दैन थियो। राम राज्यमा कसैको आँखाबाट आँसु आउँदैन थियो। राम राज्यमा प्रजाको एक एक मनोकामना पूर्ण हुन्थ्यो। रामजीको राज्य यस्तो थियो जुन राज्यमा मनुष्य त ठिकै छ, जानवर पनि, कुत्ता बिल्ली पनि सुखी थिए रे महाराज। यस्तो राज्यलाई राम राज्य भनिन्छ। राजाको धर्म नै प्रजाको पालन हो। राजाको लागि आफ्नो सन्तान भनेकै ती प्रजाहरू हुन्। यो राजाको धर्म। श्री युधिष्ठिर महाराजलाई भीष्म पितामहले राजधर्मको बारेमा उपदेश गर्नुभयो। त्यसपछि मोक्ष धर्मान, मोक्ष भनेको के हो, मोक्ष धर्मलाई कसरी प्राप्त गर्ने त्यो मार्ग देखाउनुभयो। त्यसपछि श्री भीष्म पितामहले स्त्री धर्मको बारेमा बताउँदै हुनुहुन्छ। नारी के हो, नारीको धर्म भनेको के हो त? यहाँ पण्डालमा धेरै जस्तो नारी शक्तिको उपस्थिति रहेको छ। कथा पण्डालमा हर ठाउँमा, हर जग्गा, केवल नेपालमा मात्र नभएर भारतमा पनि नारी शक्तिकै विशेष उपस्थिति रहन्छ। प्यार से बोल दो ना।
राधे राधे।
नारीको धर्म के हो? एउटी नारीको काम आफ्नो घरलाई कसरी समेट्ने। जुन घरकी नारी आफ्नो घरको कुरा माइतमा पुर्याउँछिन् त्यो घरमा कहिल्यै पनि समृद्धि हुँदैन रे। घर टुट्ने कारण के हो थाहा छ? यदि घरकी नारी आफ्नो घरको प्रत्येक कुरा माइत फोन गरेर भन्छन् भने त्यो घरमा बिस्तारै बिस्तारै झगडा हुन प्रारम्भ हुन्छ। घरको कुरा माइत नपुर्याउनुहोस्, माइतको कुरा घरमा नल्याउनुहोस्। एउटी सफल नारी, एउटी सही सोचकी नारी, सीता माता पनि एउटी नारी हुनुहुन्थ्यो। माता सीता, माता जानकी, जसको जन्म हाम्रै नेपालमा भएको सीता माता। जब वनवासको क्रममा सीताजीलाई जनक राजाले देख्नुभयो, महाराज जनकले सीता मातालाई जब देख्नुभयो, आफ्नो घरमा राजकुमारीको रूपमा थिइन् र एउटा महाराजसँग, श्री रामसँग, राजाको पुत्र राजकुमारसँग विवाह गरेर पठाउनु भएको थियो राजा जनकले। तर समय यस्तो आयो, परिस्थिति यस्तो आयो, जीवनमा यति प्रतिकूल समय आयो, ती राजकुमारी सीताजी श्री रामजीकी पत्नी बनिसकेपछि पनि जङ्गलमा जान पर्यो। 14 सालसम्म, 14 वर्षसम्म जङ्गलको त्यो पीडा र त्यो कष्टलाई सीताजीले सहन गर्नु पर्यो। यदि यस्तै अवस्था हामीहरू कसैको जीवनमा यही घट्छौँ, पतिलाई दोष दिन्छौँ, सासू ससुरालाई दोष दिन्छौँ, तर राजा जनकले जङ्गलमा जब चित्रकूटमा आफ्नी बेटी, आफ्नी पुत्री जानकीलाई देख्नुभयो, त्यसपछि महाराज जनक भन्नुहुन्छ, एउटी नारीले, एउटी पुत्रीले केवल एउटा होइन दुईवटा कुललाई तार्ने काम गर्दछ। पुत्री पवित्र करे कुल दो। अरे छोराले त एउटा कुललाई तार्दछ र छोरीले दुई दुईवटा कुललाई तार्दछन्। त्यसै कारण छोरीले सधैँभरि आफ्नो जीवनमा चाल्ने कदमलाई, अगाडि बढाउने कदमलाई हर कदममा सोचेर अगाडि बढ्नु पर्दछ। घरमा कस्तो समय चलिरहेको छ त्यसलाई पनि सरलताको साथमा स्वीकार गर्नुभयो र माइतमा पनि त्यो कुरा भन्नु भएन, आएर देखिसकेपछि मात्र महाराज जनकलाई थाहा भयो। र यस्तो अवस्थामा पनि धन्य हो महाराज जनक, उहाँले आफ्नी बेटी, आफ्नी पुत्रीको प्रशंसा गर्नुभयो। आजकलका पिताजी भएदेखि त छोरीलाई माइत ल्याउँथे होलान्, तर महाराज जनकले नारी धर्मको बारेमा राम्रोसँग थाहा छ उहाँलाई। त्यहाँ गएर आफ्नी पुत्री सीतालाई उपदेश दिएर आउनुभयो, नारी धर्म के हो। अगर यदि नारीले चाहिन् भने आफ्नो माइतको पट्टि, माइतीको कुललाई र आफ्नो घरको कुललाई, दुईटै कुललाई तार्दछिन्। कसरी त? आफ्नो सही आचरणले, सही व्यवहारले, सबैलाई सम्मान गर्ने व्यवहारले। कतिपय ठाउँमा मलाई आमाहरू सोध्नुहुन्छ कि देवीजी घर कसरी चलाउने। यदि हजुरहरूले मेरो युट्युब च्यानलमा भिडियो हेर्नुहुन्छ भने धेरै प्रकारका भिडियोहरू भेटिन्छन्। घर चलाउने कसरी, गृहस्थलाई कसरी अगाडि बढाउने, आफ्नो गृहस्थ आश्रमलाई सरल रूपमा कसरी जिउने। कतिपय ठाउँमा त घर झगडा पनि मान्छेहरू मसँग आमाहरू यति क्लोज हुनुहुन्छ, आफ्नो घरको पुरै कहानी, जुन कहानी घरकै मान्छेलाई थाहा हुँदैन, मलाई फोन गरी गरी बताउनुहुन्छ, किनकि केही मार्गदर्शन मिलोस् भनेर। म भन्ने गर्दछु, यदि हजुर घरको बुहारी हुनुहुन्छ भने आफ्नो घरमा सबैको माया पाउनलाई के पनि गर्नु पर्दैन। यदि हजुरको बाणी विनम्रता पूर्ण छ भने, यदि हजुरको बाणी मधुर छ भने, एउटा मधुर बाणीवाली नारी सबैको हृदयमा राज गर्न सफल हुन्छन् मधुर बाणीले। यो बाणी यस्तो हतियार हो हामीसँग। नारीको सबैभन्दा ठुलो शक्ति भनेकै आफ्नो बाणी हो महाराज। बाणीमा कन्ट्रोल राख्नुहोस्। कहाँ बोल्ने, कति बोल्ने, कोसँग कुरा गर्ने, कोसँग नगर्ने, सासूसँग कुरा गर्दा, ससुरासँग कुरा गर्दा कति बोल्ने, कहिले पनि झर्केर नबोल्नुहोस्। यदि हजुरले आफ्ना घरका मान्छेहरूले, सदस्यहरूले केही आदेश गरे भने हजुरले केवल मधुर आवाजमा हजुर हुन्छ, बस यो दुईवटा शब्दलाई मात्र प्रयोग गर्नुहुन्छ भने हजुरको गृहस्थ एकदम सफल हुनेछ। प्यार से बोलो, जोड से बोलो ना।
राधे राधे।
नारी धर्म, भीष्म पितामह नारी धर्मको बारेमा उपदेश कसलाई गर्दै हुनुहुन्छ? देवी द्रौपदीजीलाई। यो शब्द सुनेर द्रौपदीलाई हाँसो उठ्यो। द्रौपदी हाँस्दछिन्, तर एउटी सभ्य नारीले हर ठाउँमा हाँस्न पनि सुहाउँदैन रे। नारीलाई थाहा हुनुपर्छ कहाँ हाँस्ने र कहाँ नहाँस्ने, कहाँ बोल्ने र कहाँ नबोल्ने। यही त हाम्रो संस्कार हो। र यति राम्रो संस्कार हामीहरूले हाम्रो छोराछोरी सानो हुँदाखेरि नै सिकाउने यो सब कुरा भनेको एउटा बेसिक कुरा हो। हजुर आफ्नो छोरीलाई बचपनबाट नै सिकाउनुहुन्छ नि, धेरै नहाँस है, धेरै नबोल, हैन? यो सर्वप्रथम माता पिताले सिकाउने कुरा हो। तर आज द्रौपदी देवी हाँसिन्। द्रौपदीले हाँसेको देखेर भीष्म पितामहलाई धेरै आश्चर्य लाग्यो। उहाँले सोध्नुभयो, नसोधौँ भने पनि मनमा उत्साह जागृत भयो। भीष्म पितामह सोध्दै हुनुहुन्छ, देवी द्रौपदी, मैले उपदेश दिइरहेको छु, हाँस्दै हुनुहुन्छ, हाँसोको पछाडिको कारण के होला, म जान्न चाहन्छु। द्रौपदी भन्दछिन्, पितामह कुनै पनि कारण छैन, विशेष कारण केही पनि छैन, म त यत्तिकै हाँसेको। भीष्म पितामह भन्नुहुन्छ, तिमी यो ठाउँमा यत्तिकै हाँसेको म विश्वासै गर्न सक्दिनँ, किनकि तिमी एकदमै संस्कारवान नारी हौ। द्रौपदीजी भन्नुहुन्छ, पितामह हजुरले यति यति जोर लगाएर सोध्दै हुनुहुन्छ, म सही जवाब दिन्छु। भीष्म पितामह भन्नुहुन्छ, म जान्न चाहन्छु। देवी द्रौपदी भन्दछिन् कि पितामह, आज हजुर नारी धर्मको बारेमा उपदेश दिँदै हुनुहुन्छ, त्यो समय हजुरको यो उपदेश, हजुरभित्र रहेको यो ज्ञान कहाँ हराएको थियो? जुन समय दुष्ट दुशासनले मेरो साडी खिचिरहेको, तानिरहेको थियो, भरी सभामा मेरो चीर हरण भइरहेको थियो, त्यो समयमा हजुरको यो ज्ञान र उपदेश कहाँ हराएको थियो? द्रौपदीको यो शब्द सुनेर भीष्म पितामहजीको आँखाबाट आँसु आउन थाल्यो। मलिन बाणीमा भीष्म पितामह भन्नुहुन्छ, देवी मलाई माफ गरिदेऊ, किनकि त्यो समय जुन समयमा दुष्ट दुशासनले तिम्रो वस्त्र हरण गरिरहेको थियो, त्यो समयमा मैले दुष्टको घरमा अन्न खाएको थिएँ। भनिन्छ जस्तो अन्न खाइन्छ त्यस्तै मन पनि बन्छ। यदि हजुरले नराम्रो आहार गर्नुभयो, नराम्रो अन्न ग्रहण गर्नुभयो भने हजुरको मन पनि त्यस्तै नराम्रो हुन्छ। भीष्म पितामह भन्नुहुन्छ, देवी त्यो समय मैले नराम्रो अन्न ग्रहण गरेको थिएँ, मेरो मन पनि नराम्रो भएको थियो। जस्तो पानी पिन्छ त्यस्तै बाणी बोलिन्छ रे, जस्तो सङ्ग गरिन्छ त्यस्तै रङ्ग चढ्दछ। त्यसै कारण म त्यहाँ केही पनि बोल्न सकिनँ। मेरो शरीरमा दुष्टको नमक थियो, दुष्टको नुन खाइरहेको थिएँ, त्यसै कारण मेरो मन पनि त्यस्तै भएको थियो। आज मलाई यो कुरा एहसास भइरहेको छ, मलाई माफ गरिदेऊ, क्षमा गरिदेऊ। आज द्रौपदी देवी भन्दछिन् कि पितामह, यदि हजुरले भन्नुभयो नमक, दुष्टको नमक खाएको कारण यो रगतमा त्यही नमक थियो, त्यही नुन थियो। आज पनि म हजुरलाई सवाल गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु कि हजुरको शरीरमा अन्तै कतैको अन्तै खाएको अन्नबाट बनेको रगत अहिले दौडिरहेको छ, हजुर लिएको छ? द्रौपदीले प्रश्न गर्दाखेरि भीष्म पितामह भन्छन् कि देवी, त्यो समय मेरो शरीरमा त्यो दुष्टको अन्नद्वारा बनेको रगत थियो र आज 52 दिनदेखि बाण रोपिएको छ, तीर रोपिएको छ र मेरो मन यसै कारण आज शुद्ध छ कि यो शरीरमा रगतको एक थोपा पनि अब बचेको छैन, रगतको एक बुँद पनि बचेको छैन। त्यसै कारण मेरो मन शुद्ध भइसक्यो, मेरो मन पवित्र भइसक्यो। यो बाणी सुनेर द्रौपदीको आँखाभरि आँसु आउँदछ। त्यसपछि भीष्म पितामह देवी द्रौपदीलाई यो सुन्दर उपदेश गरिसकेपछि भगवत धर्मान, भगवानको धर्म के हो? सज्जनवृन्द, भगवानको धर्म भनेको नै आफ्नो भक्तको रक्षा गर्नु हो। भगवान भनेको के हो? भगवानको अर्थ आफ्नो भक्तको लागि जो सधैँभरि तत्पर उपस्थित हुनुहुन्छ उहाँ नै भगवान हो। हामी सबै भगवानका भक्त हौँ। यदि हामीहरूको मन साफ छ, पवित्र छ भने हाम्रो जीवनमा जहिले सुकै कठिनाई आओस्, विपरीत परिस्थिति आओस्, भगवान तुरन्त हाम्रो लागि तत्पर तयार हुनुहुन्छ। प्यार से बोलो,
राधे राधे,
ए आमा जोड से बोलो ना,
राधे राधे,
मस्ती में बोल दो ना।
राधे राधे।
त्यसपछि श्री भीष्म पितामहजी महाराज भगवानतिर नजर घुमाउँदै हुनुहुन्छ। भगवानलाई हेर्नुभयो। प्रभुलाई देख्ने बित्तिकै आँखाबाट आँसु बग्न थाले र आज भीष्म पितामह भन्दै हुनुहुन्छ, प्रभु म हजुरको स्तुति कसरी गरौँ? किनकि स्तुति गर्नको लागि म उठेर हजुरको चरणमा प्रणाम पनि गर्न सक्दिनँ। मेरो शरीरको अवस्था यो छ। एकादशीको दिन थियो र एकादशीको दिनमा एकादश श्लोकद्वारा, 11 श्लोकद्वारा भीष्म पितामहले भगवानको स्तुति गर्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषि अथवा प्रवाह त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवरां वरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवाद्या। इति मे मति, आज भीष्म पितामह आफ्नो मतिलाई अर्पण गर्दै हुनुहुन्छ। भीष्म पितामह भगवानलाई भन्दै हुनुहुन्छ कि प्रभु, आज म हजुरलाई आफ्नो बुद्धि रूपी कन्याको कन्यादान गर्न जाँदैछु। भगवान भन्नुभयो बुद्धिको दान, बुद्धिमा त विकार हुन्छ, बुद्धिमा नै ईर्ष्या जलन हुन्छ र यस्तो विकारयुक्त बुद्धि म कसरी स्वीकार गरौँ? भीष्मजी भन्नुहुन्छ मे मति वितृष्णा, मेरो मतिमा कुनै पनि तृष्णा छैन, त्यसै कारण प्रभु यो बुद्धि रूपी कन्या हजुरले स्वीकार गर्नुहोस्। र भगवानले बुद्धि रूपी कन्या स्वीकार गर्नुभयो। सुन्दर श्लोकद्वारा भीष्म पितामहले सुन्दर स्तुति गर्दै हुनुहुन्छ र भगवानको स्तुति गरिसकेपछि निर्निमेष नयनद्वारा निरन्तर कन्हैयालाई निहार्दै निहार्दै भीष्म पितामहले आफ्नो प्राण त्याग्नुभयो। त्यसपछि पाण्डवहरूले अन्तिम संस्कार गर्दछन् भगवान कृष्णजी महाराज। त्यसपछि द्वारिका जानको लागि तयार हुनुहुन्छ। बोलो द्वारिकाधीश भगवानको।
जय हो।
हजुरहरू धेरै टाढादेखि आउनु भएको छ हो? कहाँदेखि आउनुभयो हजुर? काठमाडौँ बाहिरबाट आउनु भएको छ? अच्छा, को को बाहिरदेखि आउनु भएको छ? अच्छा, अब 1-2 घन्टा अझै कथा हुन्छ। नाच्न मन लाग्यो जस्तो छ हो? ल एकछिन नाच्नुहोस्, फेरि कथा सुन्ने। थोरै सम्मान गरौँ, त्यसपछि भजनमा नाच्ने, तत्पश्चात फेरि कथा सुन्ने।
श्रद्धेय श्रद्धालु भक्तजन, एकैछिन धैर्य गरेर बस्नुहोला। सूर्य विनायक नगरपालिका 5 कटुन्जे निवासी राधा कोइरालाजीको पर्स हराइरहेको रहेछ, कृपया फेला पार्नुहुने महानुभावले उहाँलाई बुझाइदिनु होला। यहाँ म विशेष यहाँलाई अनुरोध गर्दछु। माया लगायत कतिपय व्यक्तित्वहरू कहीँ कतै पर्खनु भएको छ भने आफन्तलाई पुगिदिनु होला। एकजना थापाखेल ललितपुर निवासी आमा ज्ञानुमया श्रेष्ठ करिब 2 घन्टादेखि हराइरहनु भएको छ, सम्पर्कमा हुनुहुन्न। यहाँ जहाँ भए पनि सचिवालयमा उपस्थित भइदिनु होला। म श्रद्धेय श्रद्धालु भक्तजन, अब भने हामी सम्मानलाई जोड्दैछौँ। आज हाम्रो बीचमा अति विशिष्ट विद्वान, मेरो पूजनीय गुरु, प्रातः स्मरणीय गुरु, मैले सधैँभरि सम्मान गर्छु, दीनदयालजी महाराज। म विशेष हृदयबाट सम्मान व्यक्त गर्छु गुरुदेवलाई, जसले हस्पिटल निर्माणदेखि लिएर हरेक ठाउँमा ठुलो सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। हाम्रो यो कार्यक्रमको लागि पनि ठुलो साथ दिनुभयो, सहयोग गर्नुभयो। गुरुदेवप्रति एकपल्ट सबैले जोरदार ताली सम्मान, उहाँलाई मायाको चिनोसहित सम्मान गर्ने कार्यक्रम छ। देवी प्रतिभाजीका हातबाट उहाँलाई मायाको चिनोसहित विशेष सम्मान गरिँदैछ र यसको प्रबन्ध मिलाइदिनका लागि म ऊर्जावान युवा विक्रमजीलाई म आग्रह गर्दछु र गुरुदेव सो स्थानबाट उठाइदिनु होला, विशेष सम्मान छ। र भोलि र आदरणीय महानुभावहरू, अब हामी सम्मानलाई जोड्दैछौँ। यो बिचमा राममाया ल नानी भेटिएको सूचना विशेष म आग्रह गर्दछु। र सँगसँगै राममाया सिलवाल काठमाडौँ सीतापाइलाबाट रु 5105 प्रदान गर्नुभएको छ। यसै गरी श्रद्धेय निर्मला देवी बस्नेत रु 5555 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी जयप्रसाद गङ्गादेवी सिटौला रु 5005 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। पार्वता देवी तिमल सिन्हा रु 5005 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी डुबु लापेश्वर योग साधना केन्द्रबाट पार्वती नेउपाने जो अध्यक्ष हुनुहुन्छ उहाँहरूको टिमले रु 17,210 प्रदान गर्नुभएको छ। नुवाकोट चाँगुनार नगरपालिका 1बाट उहाँलाई सम्मानको लागि यो डुबु लापेश्वर योग साधना केन्द्रलाई म विशेष आग्रह गर्दछु, अध्यक्षज्यू आइदिनु होला। यसै गरी जनकराज कणेल, गीता कणेल, र आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस् है। बारम्बार पर्स हराएका सूचनाहरू आइरहेका छन्, घडी हरायो भन्ने सूचना आएको छ, मोबाइल हरायो भन्ने सूचना आएको छ। एउटा मोबाइल यहाँ छ, यसरी हराइरहेछ, म विशेष यहाँलाई अनुरोध गर्दछु। र 5105 प्रदान गर्नुभएको छ हाम्रो तारकेश्वर नगरपालिका निवासी श्रद्धेय जनकराज कणेल, गीता कणेलले यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रमा शर्मा भट्टराई काठमाडौँ बुढा नीलकण्ठबाट रु 11,105 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय 32 पुतली निवासी श्रद्धेय विमला आचार्य सपरिवारले रु 11,100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। इटफाट बचत समूह चाँगुनारायण 1 भक्तपुरबाट रु 15,125 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा श्रद्धेय चन्द्रमाया श्रेष्ठ रु 5111 प्रदान गर्नुभएको छ, सिन्धुपाल्चोकबाट सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सुमित्रा बुढाथोकी मध्यपुर ठिमीबाट रु 8,000 बराबरको तुलादान सहितको सामग्री प्रदान भएको छ, रु 8,000 बराबरको नगद र अन्य सामग्री। र सँगै श्रद्धेय सरिता शर्माबाट ललितपुरबाट रु 5,005 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय टुकादेवी पौडेल रु 6,025 प्रदान गर्नुभएको छ, भक्तपुरबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रन्जु राउत भक्तपुरबाट जिन्सी तुलादान सहित रु 7,000 नगद प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। रियान्ज खड्का सूर्योदय नयाँ इलाम कोशीबाट, सूर्योदय नगरपालिका इलाम कोशीबाट रु 5,055 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र आर्या खड्का सूर्योदय नगरपालिका 5 इलामबाट रु 5,055 नयाँ बस्ती जोरपाटीबाट प्रदान गर्नुभएको छ हाल, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै विष्णु खत्रीजी सपरिवार यो महान कार्यका लागि रु कोशी भोजपुरबाट रु 5555 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय खेमनाथ पौडेल स्वर्गीय ससुरा बुबाको सम्झनामा वासुदेव पौडेल लगायत सम्पूर्ण परिवारले रु 5,555 प्रदान गर्नुभएको छ, तारेकेश्वर 5बाट यहाँलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। आदरणीय महानुभावहरू, हामी सम्मानलाई जोडिरहेका छौँ। सबैको हृदयमा भगवानप्रतिको आस्था र विश्वास बढिराखोस् हामीले कामना पनि गर्छौँ। दाताहरूलाई हामीले सम्मान गरिरहेका छौँ। फेरि पनि आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, गुरु पूर्णिमा भोलिको दिन पावन दिन छ, गुरुप्रति श्रद्धा गर्ने दिन, दानको महिमा र गरिमाको विषयमा धेरै पटक श्रद्धेय माझीले, श्रद्धेय देवी माले बताइसक्नु भएको छ। यहाँलाई विशेष आग्रह गर्दछु, भोलि वेद व्यासको जन्म जयन्ती पनि हो, जसले 18 पुराण रचना गर्नुभयो। साँच्चै एउटा विद्याको खानी, ज्ञानको खानी, हामी सबैका आस्थाका धरोहर, जसको जन्म जयन्ती पनि हो। र पर्सि सोमबार झन्डै 10 लाखभन्दा बढी भक्त पाशुपत क्षेत्र कोटिहोमको दर्शन गर्नका लागि आउँदै हुनुहुन्छ। यहाँहरू सबैजनालाई म आग्रह गर्दछु, सबैले सङ्कल्प गरौँ, सबैले शिलालेखमा नाम लेखाउँ र सबै मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनाउँ र सँगसँगै सकिन्छ अलि ठुलै दान गरेर 5,55,000 भन्दा माथि दान गरेर कोठा निर्माण गरौँ, सकिएन भने एकजना अभिभावक बनाउँ, सक्दै नसके केही न केही भए पनि यी साना साना नानी बाबुहरू बाबा आमाको लागि मैले सहयोग गरेँ भन्ने भावनाबाट यहाँहरूको साथ र सहयोग। टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, टेलिभिजनको स्क्रिनमा लेखिएको नम्बर, क्युआर कोड सँगै राखिएको छ। यहाँहरू यो महान कार्यमा यहाँहरूले पनि साथ दिन सक्नुहुन्छ। संसारभरि जसले हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई म विशेष आग्रह गर्दछु, अनुरोध गर्दछु। यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा हामीले सम्मानलाई पनि जोडिरहेका छौँ र सबै सबै महानुभावलाई विशेष सम्मान भाव व्यक्त गर्दै हाम्रा दाताहरू एउटा भजनमा नाच्नुहुन्छ, एउटा भजनसँगै हामी कथामा प्रवेश गर्नेछौँ। जय श्री राधे। राष्ट्रदेव पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको, वैदिक सनातन धर्मको, भक्तवत्सल भगवानको। एउटा भजन श्रवण गरौँ।
बोलो बाँके बिहारी लाल को।
मधुकुमार अमात्य स्टेजमा आइदिनु होला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि जिन्दगी यो बित्यो नि, हरि भजन
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुलौँ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। श्री राधे नाचौँ। आहा।
बाहिर ल्याई बाँसमाथि हाल्छन्।
छिटो छिटो बाहिर ल्याई बाँसमाथि हाल्छन्।
छिटो छिटो बाहिर ल्याई बाँसमाथि हाल्छन्।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
प्रभु भजन कहिले नभुलौँ।
हो प्रभु भजन कहिले नभुल। सबैले प्रेमले ताली बजाउँदै नाचौँ। जय कोटिहोम। आहा।
जय हो। सुन्नु न, एउटा सानो नानी हराएको छ, तिम्रो नाम के हो? नाम सम्पत्ति धामी। यहाँको मातापिता अगर यहाँ हुनुहुन्छ भने नानीलाई बहिनीलाई लिएर जानुहोस्। ब्लू फ्रक लगाएको छ उसले। सम्पत्ति धामी, सम्पत्ति धामीको मातापिता अगर सुन्दै हुनुहुन्छ भने मञ्चमा आएर लैजानुहोस् है। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि बोल श्री राधे। जय शम्भु। आहा।
श्री राधे। नंगा देह एक सरो वस्त्र ओढाइदिन्छन्,
एक सरो वस्त्र ओढाइदिन्छन्।
नंगा देह एक सरो वस्त्र ओढाइदिन्छन्।
नाङ्गो देह एक सरो वस्त्र ओढाइदिन्छ।
घाटमा लगी चिता बनाई आगो लगाइदिन्छन्,
घाटमा लगी चिता बनाई आगो लगाइदिन्छ।
घाटमा लगी चिता बनाई आगो लगाइदिन्छन्।
घाटमा लगी चिता बनाई आगो लगाइदिन्छ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। सबैले प्रेमले गाउँ।
और जीवनको सच्चाई अर्को के छ? हात उठाउनु त। नंगा देह डढिकन बन्दछ खरानी, गङ्गाजीमा मिल्छ जान्छ नभनौ अभिमानी,
गङ्गाजीमा मिल्न जान्छ नभनौ अज्ञानी।
गङ्गाजीमा मिल्छ जान्छ नभनौ अभिमानी।
गङ्गाजीमा मिल्छ जान्छ नभनौ अज्ञानी।
हो आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। जय हो श्री राधे।
और राजादेखि रङ्कसम्म सबै छाडी गए,
राजादेखि रङ्गसँग सबै छाडी गए।
राजादेखि रङ्कसम्म सबै छाडी गए।
राजादेखि रङ्गसम्म सबै छाडी गए।
धन सम्पत्ति कहाँ थिए त्यही त्यही भए,
धन सम्पत्ति कहाँ थिए त्यही तही रहे।
धन सम्पत्ति जहाँ थिए त्यही त्यही भए।
धन सम्पत्ति कहाँ थिए त्यही तही रहे।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुलौ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुला।
हरि भजन कहिले नभुलौ,
हो हरि भजन कहिले नभुला।
प्रभु भजन कहिले नभुलौ,
हो प्रभु भजन कहिले नभुला।
हरि भजन कहिले नभुलौ।
हे हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। बुझ्नुभयो? सबैजना आफ्नो आसनमा बसिदिनुहोला, छिटो छिटो बस्नुहोस् आरामले। आज भीष्म पितामहको श्री पाण्डवहरूले अन्तिम संस्कार गर्नुभयो। त्यसपछि भगवान कृष्ण द्वारिकापुरी जानुभयो। जब भगवान द्वारिकातर्फ जाँदै हुनुहुन्छ, यहाँ कुन्ती मैया भगवानलाई निवेदन गर्नुहुन्छ कि प्रभु एक दुई दिन अझै हजुर यहाँ बस्नुहोस्। तर भगवान कृष्ण भन्नुहुन्छ कि मैया मलाई अब जान अत्यन्त जरुरी छ, मेरो आफ्नो पनि घर परिवार छ, पत्नी बच्चा बालक छन्, मलाई जान जरुरी छ। प्यार से बोलो। जब भगवान कृष्ण द्वारिकापुरी जानुभयो तत्पश्चात यहाँ 5 पाण्डवहरू निवास गरिरहेका छन्। बिस्तारै बिस्तारै एक दिन राजा परीक्षितजीको जन्म भयो र राजा परीक्षितजीको जन्म भइसकेपछि ठुला ठुला साधु सन्त ब्राह्मणहरू त्यहाँ आउनुभयो, त्यहाँ उपस्थित हुनुभयो। राजा परीक्षितजी महाराजको नामकरण संस्कार भयो। राजाको नाम रखियो विष्णुरात, विष्णुना रातः इति विष्णुरात।
जुन बालकलाई आमाको गर्भभित्र भगवान श्री नारायण श्री विष्णु श्री कृष्णले रक्षा गर्नुभएको थियो, त्यसै कारण त्यो बालकको नाम रखियो विष्णुरात। तर राजा परीक्षित भने चारैतिर आँखा डोलाई डोलाई हेर्थे अरे। परितः इक्षति इति परीक्षित, सबैतिर हेर्ने भएकोले उहाँको नाम परीक्षित पनि भयो। बोलो परीक्षित महाराजको
जय हो।
श्री राजा परीक्षितजी महाराज। साधु सन्तहरू आएर राजा परीक्षितलाई देखिसकेपछि उहाँको बारेमा भविष्यवाणी गर्न थाल्नुभयो। यदि हजुरको घरमा सानो बालकको जन्म भएको छ भने आमाहरूलाई चिन्ता हुन्छ, यो छोरा भविष्यमा के बन्ला, कस्तो कर्म गर्ला, ठुलो भएर के बन्ला, आमाहरूलाई चिन्ता हुन्छ। ज्योतिषहरू कहाँ गएर कुण्डली बनाउनुहुन्छ, जन्म कुण्डली। यहाँ राजा परीक्षितको जन्मपछि समस्त ब्राह्मण साधुहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, यो बालक ठुलो भएर के बन्छ, यसको भविष्य बताइदिनुहोस्। साधु सन्तहरू भन्नुहुन्छ, यो बालक धनुर्विद्यामा अर्जुन समान निपुण हुनेछन्, शरणागत वत्सलमा महाराज शिवी समान हुनेछन् र मर्यादामा साक्षात भगवान राम समान हुनेछन्। यस्ता प्रकारले भविष्यवाणी गर्नुभयो। तर यो बालकभित्र केवल एउटा दुर्गुण छ। जहिले पनि ज्योतिषाचार्यहरूले हाम्रो भविष्यको बारेमा बताउँदाखेरि पहिला राम्रो राम्रो चिज बताउनुहुन्छ। हजुर भविष्यमा धनवान बन्नुहुनेछ, हजुरको यो काम पनि बन्नेछ, त्यो काम पनि बन्नेछ, विवाह पनि एकदम राम्रो घरमा हुनेछ। यदि कुनै दुर्गुण छ भने त्यो अन्तिममा बताइन्छ, किनकि पहिल्यैदेखि दुर्गुण बताइदियो भने हामीमा त्यो शक्ति नै बच्दैन, अझै अरू सुनौ, हैन? राजा परीक्षितको राम्रो राम्रो गुण बताउनु भयो, अन्तिममा गएर दुर्गुण पनि बताउनु भयो। राजा परीक्षितलाई तक्षक साँपले डसेर मृत्यु हुन्छ। तक्षकद्वारा महाराज परीक्षितको मृत्यु हुनेछ। यो शब्द सुन्ने बित्तिकै पाण्डवहरू अत्यन्त दुखी भए। त्यसपछि पाण्डवहरूले विचार गर्दछन्, अब के गर्ने? साधु सन्तहरू भन्दै हुनुहुन्छ कि महाराज चिन्ता नगर्नुहोस्, हजुरको पौत्र परीक्षितलाई उपदेश दिनको लागि एउटा सन्त बाबा आउनुहुनेछ। सुखदेवजी महाराजको उपदेश ज्ञान प्राप्त गरेपछि राजा परीक्षितलाई मुक्ति प्राप्त हुनेछ। प्यार से बोलो,
राधे राधे।
राजा परीक्षितलाई अवश्य मिल्नेछ, चिन्ता नगर्नुहोला। त्यसपछि पाण्डवहरूलाई अलि कुरा चित्त बुझ्यो। बिस्तारै समय बितिरहेको छ। अर्जुन भगवान कृष्णलाई द्वारिका छोड्नको लागि गएका थिए, अहिलेसम्म वापस आएनन्। र युधिष्ठिर महाराजलाई अत्यन्त चिन्ता पर्यो, अहिलेसम्म अर्जुन वापस किन आएनन्? उहिले गएका अहिलेसम्म त आउन पर्ने। आज महाराज युधिष्ठिर अर्जुनलाई खोज्नको लागि भनेर बाहिर निस्किनु भएको आँधी तुफान चलिरहेको छ। चारैतिरको वातावरण देखेर महाराज युधिष्ठिरको मनमा अत्यन्त चिन्ता भय हुन थाल्यो। र त्यत्तिकैमा अर्जुनजी महाराज उदास चेहरा बनाएर, चेहरा झुकाएर, शिर झुकाएर आउँदै हुनुहुँदो रहेछ। जब युधिष्ठिरले अर्जुनलाई देख्नुभयो, आफ्नो सानो भाइलाई यो अवस्थामा देखेर महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, अर्जुन के भयो, के कारण आज यति दुखी छौ तिमी? तिम्रो मुखलाई देखेर, चेहरालाई देखेर लागिरहेको छ कि धनुर्विद्यामा कसैले तिमीलाई हराइदियो या फेरि कसैले तिम्रो धनुष चोरी गर्यो। विविध प्रकारले सवाल गर्नुभयो। तर अर्जुनजी महाराज धेरै समयसम्म शान्त रहेर अर्जुनजी उत्तर दिनुहुन्छ, महाराज म हजुरलाई के नै जवाब दिउँ र कसरी जवाब दिउँ? कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। वञ्चितोऽहं महाराज बन्धुरूपिणा एन मे परितं तेजो देव विस्मापनं महत्। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा। हामीहरूलाई छोडेर भगवान कृष्ण परम धाम गइसक्नु भएको छ। हामीहरूलाई अनाथ पारेर भगवान हाम्रो नाथ आफ्नो धाम जानुभयो, आफ्नो धाम सवारी भयो। कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। यो शब्द सुन्ने बित्तिकै कुन्ती मैयाले आफ्नो प्राणलाई त्याग दिनुभयो। त्यसपछि पाण्डवहरू अत्यन्त दुखी भए, रुन थाले र राजा परीक्षितलाई सानै उमेरमा यति ठुलो राजभार, राजसत्ता सोपेर पाँच पाण्डवहरू द्रौपदीलाई लिएर स्वर्गारोहण गर्नुहुन्छ। राजा परीक्षितले सानै अवस्थादेखि नै यति ठुलो बृहत राज्यभारलाई सम्हाल्नुभयो। राजा परीक्षित यस्ता राजा, यस्तो दिव्य शासन उहाँले गर्नुभयो। उहाँको राज्यमा अधर्म थिएन। राजा परीक्षितको राज्यमा सबैजना प्रजाहरू सुखी थिए र कहिलेकाहीँ राजा परीक्षित भेष बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो। कोही दुखी त छैनन्, कसैलाई कुनै कष्ट त परेको छैन। यो राजाको एउटा कुशल असल राजाको गुण हो। महाराज परीक्षित भेष बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो अरूको दुःख कष्ट सुन्नको लागि। कहिलेकाहीँ मन्त्रीगणहरूले महाराजासम्म सही कुरा बताउँदैनन्, पुर्याइदिँदैनन्। त्यसै कारण महाराज परीक्षित आफै खोज्दै आफै विचार गर्दै हिँड्ने गर्नुहुन्थ्यो। र एक दिन महाराज परीक्षित राज्यमा भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यो समयमा महाराज परीक्षितले एउटा दृश्य देख्नुभयो। उहाँको राज्यमा गौमाता रोइरहेकी छिन् र त्यहाँ बेल गोरुको चरण काटिएको छ। साक्षात पृथ्वी मैया गाईको रूपमा प्रकट भएर रोइरहेकी छिन् र साक्षात धर्मरूपी वृषभको चरण काटिएको छ। जब भगवान आफ्नो धाम जानुभयो त्यसपछि तुरन्त कलियुगको आगमन भयो। महाराज, यो कलियुग जुन छ नि, भगवान कृष्णजी यो धराधाममा लीला, आफ्नो लीला काललाई पूर्ण गरेर जब परम धाम जानुभयो तुरन्त त्यसपछि कलियुगको आगमन भयो र कलियुगले कष्ट दिन थाल्यो। सबैभन्दा पहिला गौ मातालाई कष्ट दियो। आज कलियुगमा गाई हत्या भइरहेको छ, गाईलाई कत्लखाना पुर्याइएको छ। गाई हाम्री को हुन्? हजुर, आमा। भन्नलाई त सबैले भन्छौँ गाई हाम्री आमा हुन्। नेपालको राष्ट्रिय जानवर के हो? गाई। नेपालमा गौ माताको स्थान अत्यन्त उच्च रहेको छ। गाईलाई हामीहरूले लक्ष्मी पूजामा पूजा गर्नेछौँ, गौ पूजन गर्नेछौँ, गाईलाई आमाको रूपमा पाल्नेछौँ, पूजन गर्दछौँ। र त्यही गाईलाई आज कतिपय ठाउँमा गाई हत्या, गौ हत्या भइरहेको छ। जब दुध प्राप्त हुन्छ, जबसम्म गौमाता दुध दिन्छन् तबसम्म घरमा राखेर घाँस खुवाइन्छ। जब गाईले दुध दिन छोड्छिन् त्यसपछि मर्नको लागि सडकमा निकालिदिन्छ। आजको अवस्था यो रहेको छ, यो कलियुगको अवस्था हो। तर भगवान कृष्णजी साक्षात गौ उपासक हुनुहुन्थ्यो। भगवान कृष्णले आफ्नो जीवनमा गाईलाई चराउन जाँदाखेरि आफ्नो पैरमा तक, चरणमा चप्पल लगाउनुहुन्न थियो। एक दिन माता यशोदाले कृष्ण भगवानको लागि सुन्दर चरण पादुका बनाइदिनु भयो। आजदेखि गाई चराउन जाँदाखेरि कृष्ण चप्पल लगाएर जाऊ। भगवान भन्नुहुन्छ, मैया यदि हजुर मलाई चरण पादुका धारण गराउन चाहनुहुन्छ भने म भन्दा पहिला यी गाईहरूको चरणको लागि चप्पल बनाइदिनुहोस्। यदि हाम्री गाईले चरण पादुका धारण गरिन् भने मात्र म चप्पल लगाउनेछु। यो भगवान कृष्णको विचार थियो। र आज हामीहरू सबैजना भगवान कृष्णलाई मान्ने, सत्य सनातन धर्मलाई मान्ने भगवान कृष्णका अनुयायीहरू, भगवान कृष्णका भक्त भएर गाई माताको अपमान गर्छौँ, यो शोभा दिँदैन महाराज। त्यो पनि यस्तो ठाउँमा, नेपाल जस्तो ठाउँमा। नेपाल हिन्दू राज्य थियो, केही समयदेखि परिवर्तन भएको छ, तर पनि भलै आजको समयमा नेपाललाई धर्मनिरपेक्ष घोषित गरिएको छ, तर पनि नेपालमा रहने हर नेपाली भित्र हिन्दुत्व जागृत आज पनि छ। हामी सम्पूर्ण भगवान कृष्णका भक्त, हामी सम्पूर्ण, ए मेरी आमा बोलो न,
बोलिए राधे राधे।
सबैजना बस्नुहोस्। हामीहरू चर्चा गरिरहेका थियौँ गौ माताको बारेमा। गावो विश्वस्य मातरः, गौ माता पुरा विश्वको नै आमा हुन्। जस्तो प्रकारले हामी आफ्नी आमालाई माया गरेर घरमा राख्छौँ, त्यस्तै प्रकारले गौ पालन पनि धेरैभन्दा धेरै सङ्ख्यामा गर्ने कोसिस गरौँ। र हजुरहरूको मनमा यो प्रश्न आएको होला, हामी काठमाडौँमा बस्ने, सहरमा बस्ने, गौ पालन कसरी गरिन्छ? भनिन्छ घरमा खाना जब बनाइन्छ, रोटी जब बनाइन्छ। अच्छा, हजुरहरू सबैको घरमा रोटी बन्छ? कसको घरमा रोटी पाक्छ हात उठाउनु त? अच्छा, रोज रोटी बनाइन्छ कि केवल एकादशीमा? रोज? अरे वाह, आप भी रोटी खाते हो। शास्त्रमा भनिएको छ यदि घरमा भोजन बनाइन्छ भने प्रथम ग्रास कसको लागि? थोडा जोडले भन्नु न, लागि। अनि अन्तिमवाला कुत्ताको लागि। अनि हजुरहरूले पहिलो ग्रास गाई माताको लागि निकाल्नुहुन्छ कि नै? कसले कसले निकाल्नुहुन्छ हात उठाइदिउँ त। बडे धार्मिक लोग हैं, अपने लिए जोरदार ताली बजा दो। गौ माताको लागि प्रथम रोटी, अन्तिम रोटी कुकुरको लागि निकालिन्छ। यदि हजुरहरूले पनि निकाल्नुहुन्छ भने त एकदम उत्तम कुरा हो। यदि यस्तो गर्नु हुँदैन भने आजैदेखि आफ्नो घरमा बनाइने भोजन, चाहे हजुर रोटी बनाउनुहोस् चाहे चामल बनाउनुहोस्, गौ माताको लागि एक मुठी अवश्य प्रथम ग्रासमा निकाल्नुहोस्, खुवाउने कोसिस गर्नुहोस्। कहिलेकाहीँ महिनाको एकचोटि गौशालामा गएर गौ माताको दर्शन पनि गर्न सकिन्छ। जहाँ गौ पालन हुन्छ त्यहाँको अक्सिजन शुद्ध हुन्छ, त्यहाँको वातावरण शुद्ध हुन्छ। र गौमाताको बारेमा भनिराख्नु पर्ने धेरै आवश्यक पनि छैन, किनकि हजुरहरू सबैजना गाईसँग जोडिनु भएको छ। काठमाडौँमा आउनुभन्दा पहिला त हजुरहरू गाउँको जीवन पनि बिताउनु भएको होला। को को गाउँबाट आउनुभएको हात उठाइदेऊ त सबैजना। हजुरले कहिले गाई पालन गर्नुभएको थियो? त्यसो भए हजुरहरू सबैजनालाई थाहा छ। र यो अत्यन्त गौरवको विषय हामी सम्पूर्ण नेपालीको लागि। अरू कुनै पनि देशमा राष्ट्रिय जानवर गौमाता हुनुहुन्न र नेपाल एक मात्र यस्तो देश जहाँ राष्ट्रिय एनिमल गौमाता हुनुहुन्छ। हामी नेपालीहरूले गौमाताको लागि पहिलेदेखि नै आमाको स्थानमा जग्गा दिइसकेका छौँ। प्यार से बोलो, मस्ती में बोलो न जी। र आज राजा परीक्षितले देख्नुभएको ती गाई माता रुँदैछिन्, गौ माता रुँदैछिन्, आँखाभरि आँसु छ। धर्मरूपी वृषभ गोरुको चरण काटिएको छ। राजा परीक्षित समीपमा गएर प्रश्न गर्नुहुन्छ, हजुर किन रुँदै हुनुहुन्छ? आज धर्मरूपी वृषभ भन्दछन् कि महाराज, हामी आफ्नो मुखले किन बताउँ हजुरलाई, हामी आफ्नो दुःखको कारण के नै बताउन सक्छौँ, बस एउटै शब्द हजुरलाई भन्न चाहन्छौँ, कोही कसैलाई दुःख दिन र कोही कसैलाई सुख दिनै सक्दैन, किनकि हाम्रो जीवनको दुःख र सुखको रिमोट कन्ट्रोल हाम्रै हातमा हुन्छ रे। यदि हामी दुःखी हुन चाह्यौँ भने दुःखी हुन्छौँ, सुखी हुन चाह्यौँ भने सुखी हुन्छौँ। तर आजको समयमा हामीहरू आफ्नो जीवनको दुःख र सुखको चाबी कसै अरूलाई नै दिइसकेका छौँ। यदि तयार भएर रेडी भएर हजुर चट्ट परेर बाहिर निस्किनुभयो, कसैले भनिदियो आज लगाएको कपडा बिल्कुल सुहाएन, दिनभरि हामी के सोच्छौँ, होला साँच्चीकै कति नराम्रो देखिएको होला, यो कलर खिलेन, यो कलरले उज्यालै भएन मुख, दिनभरि हामी दुःखी भयौँ। र कसैले हजुर आउने बित्तिकै तारिफ गरिदियो, वाह कति सुन्दर लाग्नु भएको छ, दिनभरि प्रसन्न हुन्छौँ। भले त्यो दिन सौन्दर्य छैन त्यही पनि प्रसन्नता हुन्छ, किनकि अरूले भनिदिए, अरूले राम्रो भनिदिए भने खुसी हुन्छ, अरूले नराम्रो भनिदिए भने दुःखी हुन्छ। आफ्नो जिन्दगीको, आफ्नो जीवनको रिमोट कन्ट्रोल, आफ्नो जीवनको चाबी आफैसँग हुनुपर्छ। यदि हामी आफ्नो हिसाबले प्रसन्न र दुःखी हुन चाहन्छौँ भने आज यति सुन्दर कुरा श्री धर्मरूपी वृषभ महाराज भन्नुहुन्छ कि महाराज, कसैले पनि कसैलाई दुःख र सुख दिन सक्दैन। हर मनुष्य आफ्नो प्रारब्धलाई भोग्दछ। प्रत्येक मनुष्यले आफ्नो कर्मको हिसाबले फल प्राप्त गर्दछ। सुनिसकेपछि श्री राजा परीक्षितजी भन्नुहुन्छ कि हजुर कोही साधारण हुनुहुन्न, हजुर साक्षात धर्म हुनुहुन्छ। र धर्मको चरण काटिएको मतलब के हो महाराज? धर्मको चार चरण हुन्छ, सत्य, दया, दान र पवित्रता। धर्म भनेको आखिर के हो? धर्म भनेको सतमार्ग हो। यदि हजुरहरू सत्यको मार्गमा चल्नुहुन्छ, हजुरहरू सतमार्गमा हिँड्नुहुन्छ भने हजुर धार्मिक हो। हजुर सेवा गर्नुहुन्छ भने हजुर धार्मिक हो। हजुरको जीवनमा सुन्दर आचरण छ भने हजुर धार्मिक हो। यही धर्मको परिभाषा हो। राजा परीक्षितले यी सबै कुरा सुनिसकेपछि राजा परीक्षित भन्नुहुन्छ कि हजुरको यो अवस्था कसले गरिदियो, मलाई एकचोटि मात्र भनिदिनुहोस्। त्यही बेलामा कली आयो, कलियुग आयो। राजा परीक्षितले हेर्नुभएको र सवाल गर्नुभयो, हजुर को हो? कली भन्दछ, म कली। कलीले आफ्नो परिचय दिने बित्तिकै महाराजले भन्नुभयो, मेरो राज्यलाई छोडेर जाऊ। कली भन्दछ, महाराज हजुरको राज्यलाई छोडेर म कहाँ जाने, किनकि चारैतिर हजुरको मात्र राज्य छ, हजुरको राज्यलाई छोडेर म जानै सक्दिनँ। राजा परीक्षितसँग कलीले जग्गा माग्यो, स्थान मागेको छ, मलाई बस्नको लागि कुनै उचित जग्गा दिनुहोस्। जब कलीले राजा परीक्षितजीलाई स्थान माग्यो, त्यसपछि परीक्षितजीले कलीको लागि चारवटा ठाउँ दिनुभयो। यो चारवटा ठाउँ कुन कुन? द्युतम, पानम, स्त्रिय, सुना, यो चारवटा ठाउँ दिनुभयो जहाँ मान्छेहरू बसेर जुवा खेल्छन्। जुवा सम्झिनुहुन्छ? बुझ्नुभयो? जुवा अर्थात् तास पत्ता हो। दशहरा में ताली बजाते हुए, ताली बजाकर जो खेलिन्छ नि दसैँमा, तिहारमा, तास पत्ता, तास पत्ता, जहाँ व्यक्ति बसेर तास खेल्छन् त्यहाँ कलीको वास हुन्छ। त्यही भएर तास खेल्न हुँदैन रे, तर कसले नै मान्ला र?
यो त प्रवचनमा सिकाइन्छ कि तास खेल्न हुँदैन, तर दशैं आओस् फेरि सबैको घरमा तास निक्लिन्छ। आज त घरमै बसेर पनि अब के गर्ने त, टीका लाएपछि तास खेल्ने, सबैको घरमा प्राय तास खेलिन्छ होला। जीवनमा कहिले पनि जुवाको धन घरमा।